यो अहिले राष्ट्र ब्याङ्कले यो जुन अब संस्थागत सेयर कर्जाको क्याप चाहिँ हटायो 20 करोडको, अनि अब व्यक्तिको चाहिँ 15 करोडको चाहिँ राखिराखेको छ।
हजुर,
एकातिर यो छ भने अर्कोतिर चाहिँ कर्जा बढेको छैन। हेर्नुहोस् न, त्यो केन्द्रीय ब्याङ्कको नीतिको गत जुन तालमेल छ नि, तपाईँको अहिले कर्जा नबढिरहेको अवस्थामा ल 20 करोडको संस्थागत हटायो अनि व्यक्तिको चाहिँ राखिराख्नु कति जायज हो त?
त्यो यो चाहिँ व्यक्तिको राखिराखेर सरकारलाई केही पनि फाइदा छैन। यो व्यक्तिगतको क्याप राखेर भोलि कुनै ब्याङ्किङ कर्जा, सेयर कर्जामा सङ्कट आउँछ भन्ने कुरासित म एग्री छैन। यो ब्याङ्किङ कर्जा त दिने, सेयर कर्जाको त पोलिसी छ त छुट्टै होइन।
छुट्टै छ, 180 दिनको मूल्य।
मार्केट 180 दिनको चाहिँ प्राइस हेरेर निकाल्ने हो। फेरि त्यहाँ डराउनु पर्ने त व्यक्तिगत क्याप त छोडिदिए भइहाल्यो नि त। त्यसले व्यक्तिगत क्याप राख्नुको कुनै अर्थ देख्दिनँ र व्यक्तिगत क्याप हटाउँदा सरकारलाई कुनै घाटा छैन। तर कुनै पनि मुलुकमा अनुगमनकारी निकाय स्ट्रङ हुनुपर्छ।
तर स्ट्रङ त स्ट्रङ अनुगमन भन्दा नि नियन्त्रणात्मक भयो।
धितोपत्र बोर्ड छ नि त,
नेपालको अनुगमनकारी निकायहरू चाहिँ अनुगमन हेर्ने, ब्यालेन्स गर्ने होइन कि तपाईँको कन्ट्रोल मात्रै गर्ने के, पदमा पुगे
हो होइन? कन्ट्रोलमा अनुगमन भनेको के हो नारायण सर भने, अनुगमन भनेको फेभरेबल पोलिसी, फेभरेबल इन्भाइरोमेन्ट पनि क्रिएट गरिदिने हो।
हो,
अनुगमनको अर्थ कस्ने मात्रै होइन क्या, पनिस गर्ने मात्रै।
कन्ट्रोल मात्रै गर्ने के, त्यो चाहिँ सबै कुरो चाहिँ हामीले भनेअनुसार गर।
तर हामी कहाँ के देखियो भने अनुगमनकारी निकायको के देखियो रोल भन्दा थ्रेट मात्रै गर्ने, थ्रेट मात्रै गर्ने, कस्ने मात्रै। कसरी कस्ने? अलिकति बढ्यो, अलिकति सेयर बजार बढ्यो भने किन टाउको दुखाइ भयो मान्छेलाई?
होइन, सबै सेयरको मूल्य त बढ्नै हुँदैन त्यहाँ त।
किन टाउको दुख्ने
हेर्नुहोस् त, चाहे मिडिया भन्नु, चाहे सांसद भन्नु, चाहे अर्थविद भन्नु, चाहे सरकारी कर्मचारीहरू, राष्ट्र ब्याङ्क, धितोपत्र बोर्डदेखि अर्थ मन्त्रालयसम्मका कर्मचारी, जागिर खाने कर्मचारीहरू भन्नुहोस्, त्यो त सब एकजुट भएर त्यो सेयरको मूल्य त बढ्नै हुँदैन भन्छ उनीहरूले त।
किन? अब हो होइन नि, अब त्यो यसो हो नि, सेयर बजारको विकासै हुँदैन नि त्यसरी त। अब सेयर बजार त्यसो भने कति वर्षसम्म चाहिँ 1800, 3000, 2500 भित्र राख्नुहुन्छ तपाईँ? यो राख्नै सक्नुहुन्न नि, तपाईँ कुनै हालतमा राख्न सक्नुहुन्न। हेर्नु होला, मैले तपाईँलाई चाहिँ भन्छु, यो अब खुम्चिने खुम्चिँदैन, तपाईँले खुम्च्याएर खुम्चिने हो र मैले खुम्च्याएर खुम्चिन्छ र?
अहिलेसम्म त खुम्चिया छ त।
इन्टरनेसनल, तपाईँ इन्टरनेसनल प्र्याक्टिस हो नि, इन्टरनेसनल
तपाईँको हेर्नु न, दुई दशकमा जग्गाको मूल्य हेर्नुहोस्, सुनको मूल्य हेर्नुहोस्, अनि नेपालका ब्लु चिप कम्पनीहरूको सेयरको मूल्य हेर्नुहोस् न,
हो। ल कति फरक छ, जग्गाको मूल्य पनि घटेको छैन खासै होइन, सुनको मूल्य बढ्या।
हजारौँ गुणा बढाएको छ सेयर जग्गाको मूल्य त।
यो के हो भन्दा हाम्रो नीति र अर्थतन्त्र बिचको तालमेल नभएको। हामी कस्तो भने हाम्रो पोलिसी जस्तै अल्पकालीन, दीर्घकालीन, मध्यकालीन जुन रणनीतिहरू, आर्थिक रणनीतिहरू म्याच नभएको। आर्थिक रणनीति हाम्रो सतही हामी त के भने एकदम सर्ट टर्म मात्रै हेरेर चाहिँ नीति बनाउने भयो कि हामी लङ टर्म हेरेर नीति बनाउनु पर्यो अर्थतन्त्रमा। त्यो अर्थतन्त्रको लङ टर्म नीतिले मात्रै सेयर बजारको विकास गर्ने हो नि त। सेयर बजार अब लगानी कसरी गर्ने त? लगानी कसरी कहाँबाट ल्याउने त? पुँजी चाहियो, मलाई पैसा पुगेन भनेर मार्केटमा जाने त हो नि, सेयरमा जाने, प्राइमरी चाहिँ सेयरमा जाने त हो नि होइन। अनि प्राइमरी सेयरमा गइसकेपछि बल्ल सेकेन्डरी मार्केटको कुरो आउँछ। अब त्यसरी पुँजी कलेक्सन गरे पो उद्योग धन्दाको विकास हुन्छ त भन्ने सोच हुनु पर्यो, यसको विकास गर्नुपर्दछ। तर त्यहाँ कस्तो भने इन्साइडर ट्रेडिङ, अब कम त्यहाँ किसिमको अपचलनहरू, त्यो अनियमित काम, सेयर बजारलाई बेस बनाएर एन्टी मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण गर्ने माध्यम बनाउनु पो भएन त। सम्पत्ति शुद्धिकरणको माध्यम बनाउनु भएन सेयर बजारलाई। तर सेयर बजारको
कसरी हुन्छ र नेपालमा त त्यो के अरे ब्याङ्क सेयर बजारमा त ब्याङ्किङ सिस्टमकोबाट मात्रै पैसा तान्नुपर्छ, त्यो सम्भवै छैन नि।
हो, अनि त्यो हुँदैन नि, अनि त्यो त झनै भएन, त्यो त राम्रो भयो, राम्रो छ, ब्याङ्क सिस्टमबाट छ हो। त्यस कारणले अब यसको विकास गर्नुपर्दछ। तपाईँको कस्तो भने यो यसका लिमिटहरू तपाईँको यो सेयर धितोपत्र सम्बन्धी काम गर्ने मर्चेन्ट ब्याङ्करहरू भयो, अरू धितोपत्र दलालहरूलाई नै दिनुपर्छ क्या अथोरिटी।
अहिले हेर्नु न, धितोपत्र बोर्डको अध्यक्ष नै नियुक्त भएको छैन।
अनि दोहोरो तपाईँको तपाईँ भन्नु नि, तपाईँले बारम्बार चाहिँ हजुरले कुरा अहिले पनि गर्नुभएको थियो नि, घट्दा पनि मान्छेले नाफा प्राप्त गर्न सकोस् क्या, त्यस्ता खालको प्रडक्ट र त्यो मेकानिजम हुनु पर्यो। लिमिट त्यहीँबाट हुनुपर्ने, लोनै उसले दिने व्यवस्था गरिदिए भइहाल्यो नि त्यो के अरे ब्रोकरले।
ब्रोकरले दिन्छ त, अन्तर्राष्ट्रिय बजार भनेकै त्यही हो।
हो त लोन
तपाईँको यता लाख के भने अब लाखौँ मान्छेहरू डे ट्रेडिङ गरेर बस्छन्, किनभने मार्केट टु वे हुन्छ, मार्केट त अनि भने टु घट्दा नि कमाउने, बढ्दा नि कमाउने भयो।
हो
अनि तपाईँको डेरिभेटिभहरू त त्यति नै हुन्छन्, तपाईँको भनौँ त अप्सन म्युचुअल फन्ड इटिएफहरू त्यत्तिकै हुन्छ।
म्युचुअल फन्डहरू छ, म्युचुअल फन्ड छ,
अब नेप्से 2000बाट 3000 पुग्दाखेरि किन्ने त्यो अप्सन हुन्छ भने त्यो बढ्दाखेरि नि कमायो। अब 3000बाट अब 2500 2600 2750मा आयो नि, अब 3000बाट घटेर 2750मा आउँदाखेरि त्यो इन्डेक्सै घट्दाखेरि नि कमाउने अप्सन हुन्छ। अब त्यो त हाम्रोमा केही पनि भएन नि।
आउँछ। यो नहुनुको कारण के हो भन्दाखेरि सेयर बजारमा खेल्ने प्लेयर बढाउनु पर्यो क्या। प्लेयर बढाउनु पर्यो भनेको अर्थ के भन्दा मान्छे पनि बढाउनु पर्यो, कम्पनी लिस्टेड कम्पनी पनि बढाउनु पर्यो क्या। हामी सीमित कम्पनीसित खेल्यौँ क्या, सीमित मान्छे सीमित कम्पनीसित खेल्यौँ
हो, खोइ एक रुपियाँको सेयर त नेपालमा त एक रुपियाँको त सेयरै भएन नि। एक रुपियाँको सेयर खोइ
हो, यो हो। यस, 10 रुपियाँमा जस्तै बन्ड 10 रुपियाँमा किन्न पाइने भयो नि होइन, जस्तै सेयरलाई
एक रुपियाँको नि हुनु पर्यो, 1 लाखको नि हुनु पर्यो। होइन, एक रुपियाँको एउटा सेयर नि किन्न पाउनु पर्यो, किनभने मैले त्यो ग्रोथ देख्छु, 10 वर्षपछिको ग्रोथ देखेर अहिले किनेर बस्ने हो।
पर्यो हो।
अनि 1 लाख रुपियाँको सेयर पनि हुनु पर्यो। खोइ त न एक रुपियाँको छ न 1 लाख रुपियाँको छ।
जस्तै हाम्रो जस्तो अर्थतन्त्र कमजोर भएको देशमा गरिबभन्दा गरिब मान्छेले पनि सेयर किन्न सक्नु पर्यो क्या।
ल,
तपाईँले 1 रुपियाँमा पाउने, 2 रुपियाँमा पाउने, 10 रुपियाँमा पाउने, 100 रुपियाँ, 100 रुपियाँ किन राख्नु पर्यो?
किन त्यो?
त्योभन्दा घटाएर राख्न सकिन्छ नि।
त्यही त। तपाईँ लामो अवधि ब्याङ्कमा काम काम गर्नुभयो सर, यो ब्याजदर अब कता जाला?
त्यो नीति ल्याउनु पर्यो होइन। ब्याजदर त ब्याजदरमा प्रेसर छ एकदमै। अब कस्तो भने यो के भन्छ, अब कतै चाहिँ यो लिक्विडिटी ट्र्यापको कुरा पनि कहिलेकाहीँ आउँछ। लिक्विडिटी ट्र्याप भनेको कस्तो भने अब तपाईँको बजारमा लिक्विडिटी अहिले पनि हेर्नु न, लिक्विडिटी राष्ट्र ब्याङ्कले खिच्या खिचै छ, राष्ट्र ब्याङ्कले खिच्या खिचै छ, लिक्विडिटी हाई नै भइरहेछ। लगभग 64, 64.5, 65 खर्बको हाराहारीमा तपाईँको तरलता गइरहेछ। अब लगानी योग्य पुँजीहरू थुप्रिरहेछ। अब फेरि यता विदेशी मुद्राको सञ्चित पनि बढिरहेछ। यसले गर्दा चाहिँ ब्याजदरमा निकै प्रेसर छ। अब ब्याजदर चाहिँ यो अब ब्याजदर बढ्ने भन्ने त होइन, अझ यो अझै ब्याजदर घट्छ,
अझै घट्छ है?
अझै घट्छ, अझै घटाउनु पर्छ। किनभने खै त लगानी नै देखिँदैन त, लगानी नै देखिँदैन। अहिले सेयरमा अलिकति आकर्षण बढेको छ। अब सेयर बजार घट्नुपर्ने त मैले अहिले त कारणै देख्दिनँ। सेयर बजारमा लगानी पनि बढिरहेछ, ब्याजदर पनि घटिरहेछ है। यो सेयर बजार चाहिँ घटेको के भन्दाखेरि यो हल्लाले के है, साइकोलोजी हल्ला हुन्छ नि, साइकोलोजिकल हल्लाले घट्या हो। अहिले घट्नुपर्ने कारण चाहिँ म देख्दिनँ है।
त्यो
अहिले घट्न त फेरि बढ्या बढाइ गर्नुपर्ने कारण पनि म देख्दिनँ। मैले त्यो बढ्या बढाइ यस हो।
होइन, कन्टिन्यू घट्दै बढ्दै गयो भने अलिक दिगो हुन्छ तपाईँको कन्टिन्यू।
जस्तै कस्तो भने 100 घट्यो, फेरि केही दिनपछि 100 बढ्ला, हो त्यसरी गरेर अलिकति त्यो जुन घट्ने र बढ्नेको 300-400कै ग्याप चाहिँ ह्वात्तै आउने भनेको त्यहाँनिर चाहिँ सूचनाको म्यानिपुलेट हो क्या, त्यो त्रास हो। सेयर बजारलाई त्रासबाट अगाडि लैजाने होइन। अब देशमा चाहिँ सरकार परिवर्तन भए पनि सेयर बजार सस्टेन हुनु पर्यो क्या। सरकार परिवर्तनले के गर्छ त? पोलिसी हो नि त, पोलिसी परिवर्तन पो हुनु भएन त। हामी नीति पोलिसी स्टेबल हुनु पर्यो। तर हामी कहाँ कस्तो भने
होइन, हामीले अब यति कुरा गर्दाखेरि के हो भने नेपालको सेयर बजारमा पनि के हो भने धेरै मान्छेहरूले चाहिँ डुबेका छन्। हेर्नुहोस्, तपाईँको चाहे 200बाट 1175बाट 292 आउँदाखेरि त्यो बेलामा पोलिसी परिवर्तन गरेरै बजार घटाइयो।
हो
अहिले पनि पोलिसीमा खेलेरै 3200बाट 1800मा आएको हो भन्दाखेरि नेपालको सेयर बजारमा चाहिँ अब घटेको बेला फेरि मान्छेहरू किन्न जाँदैन, बढेको बेला टुप्पोमा पुगेपछि मात्रै किन्न जान्छ।
हो
भन्दाखेरि नेपालको सेयर बजारमा त डुब्ने मान्छेहरू धेरै छ, सेयरमा लगानी गरेर कमाउनेहरू त धेरै एकदम थोरै छ नि।
हो हो, जति सेयरमा मान्छे डुबे नि त्यति फेरि ब्याङ्कको इन्ट्रेस्ट आउँदैन नि। फेरि ब्याङ्कमा कसरी रिपे गर्ने त? धेरै मान्छेले सेयरबाट इस्यु छ, ऋण लिएर
तर बैङ्कको गजब कुरा के छ भने बैङ्कको लोन चाहिँ सेयरमा अहिलेसम्म एउटा पनि डुबेको छैन।
छैन, ब्याङ्क लोन डुबेको छैन, त्यहीँ डिस्करेज त्यसलाई गर्नुपर्ने जरुरी छैन। फेरि अरू लोन लिएर त्यसबाट आम्दानी भएको पैसाले नि मान्छे सेयर किनेको छ कि, किनभने त्यसबाट होला भनेर नि, प्रफिट होला र मैले तिरौँला भनेर नि, किनभने त्यसरी पनि गरिरहेछ। त्यसले गर्दा हामीले के गर्नुपर्छ भने मुख्य कुरा चाहिँ नीतिलाई स्टेबल गर्नु पर्यो कि। नीति स्टेबल गरेपछि सरकार परिवर्तन भए पनि नभए पनि के हुने। अब यहाँ हाम्रो कस्तो भने तुरुन्तै नीति चाहिँ नीतिमा खेल्ने भयो कि, खेल्न पर्ने त सेयर बजारमा हो, तर पोलिसीमा ग्याम्बल भयो कि, पोलिसी ग्याम्बल भन्छ नि। पोलिसी उत्तिखेर उत्तिखेर महिना महिना दिन 6 महिनामा मौद्रिक नीति चेन्ज हुँदा बित्तिकै फेरि एउटा कुनै एउटा लिडरको इन्फ्लुएन्समा, कुनै व्यक्तिको इन्फ्लुएन्समा पोलिटिकल धेरै पोलिटिक्स भयो क्या। धेरै हाम्रो देशमा धेरै खोला नभएका पुल हालियो क्या, धेरै पोलिटिक्स भयो। यो धेरै पोलिटिक्स देश कसरी बनाऊ भन्ने कुरामा पोलिटिसियनहरूको साझा एजेन्डा एकमत हुनुपर्दछ। पोलिटिकल आइडियोलोजीमा कन्फ्लिक्ट भए पनि देश विकासमा एकमत हुनुपर्नेमा देश विकासमा एकमत हुन सकेको देखिएन क्या। यो पोलिटिकल अनस्टेबिलिटी।
अब तपाईँले त्यो कति वर्ष ब्याङ्कमा काम गर्नुभएको थियो सर?
मैले अब लगभग मेरो भनौँ न अब 30-35 वर्ष जति मेरो ब्याङ्किङ एक्सपिरियन्स हो, 35 वर्ष जति राष्ट्रिय वाणिज्य ब्याङ्कमै हो मैले सबै।
कुन ब्याङ्कमा, कुन कुनमा गर्नुभयो? राष्ट्रिय वाणिज्य ब्याङ्कमा। अब राष्ट्रिय अब तपाईँले ब्याङ्किङ क्षेत्रको चाहिँ फ्युचर भनौँ न, अब अहिले जस्तो प्रोभिजनमा रकम बढ्ने कुरा भइराख्यो।
राष्ट्रिय वाणिज्य
अब प्रोभिजनमा रकम बढेको भनेको त त्यो त नोक्सान होइन नि, तर समग्र बजारले चाहिँ कसरी लियो भनेदेखि तपाईँको, मैले सेयर बजार मात्रै भने होइन, समग्र बजारले चाहिँ ब्याङ्कको प्रोभिजनमा पैसा बढ्ने भनेको उसको घाटा, अब उसले प्रफिट बाँड्न सकेन गत वर्ष धेरै ब्याङ्कहरूले भन्दाखेरि प्रोभिजनमा पैसा बढेका कारण प्रफिट बाँड्न सकेन। अब कुनै लोन चाहिँ अब ब्याड लोन भयो, त्यसको लागि छुट्टै प्रोभिजन राख्नु पर्यो। त्यो भन्नु न, प्रोभिजनमा राखेको पैसा भनेको ब्याङ्कको पैसा त्यो डुबेको त होइन नि।
होइन, डुबेको छैन, त्यो प्रोभिजनमा गएको पनि डुबेको होइन। तपाईँको यो नन ब्याङ्किङ एसेट भन्छ नि होइन, त्यो पनि चाहिँ तपाईँको नन ब्याङ्किङ एसेट बढ्दै जानु पनि डुबेको होइन, त्यो सबै ब्याङ्कको क्याप्चरमा आएको प्रोपर्टीको अकाउन्टिङ हो है।
हो।
तर कुरो के हो भने मान्छेको डिस्पोजल इन्कम चाहिँ बढ्नु पर्यो क्या, व्यययोग्य आय बढ्नु पर्यो। एउटा विलफुल डिफल्टर हुन्छ, जानी जानी नतिर्ने होइन, यो शक्तिको भरमा भन्छ नि, शक्तिको भरमा, पोलिटिकल शक्तिको भरमा चाहिँ तपाईँको कर नतिर्ने, तपाईँको ब्याङ्कको ऋण नतिर्ने, तिर्न पर्दैन भन्ने यस्तो कुराहरू जुन अफवाह छ त्यसलाई एकातिर कन्ट्रोल गर्नुपर्दछ। कन्ट्रोल त हुन त्यति सकेका छैन अहिले पनि, त्यसलाई कन्ट्रोल गर्नुपर्दछ। अर्को कुरा चाहिँ हजुर के भने विकास खर्चलाई चाहिँ बढाएर यो व्यावसायिक वातावरण सिर्जना गर्नु पर्यो कि। आन्तरिक व्यावसायिक चाहिँ अहिले पनि चाहिँ आन्तरिक अर्थतन्त्र चलायमान भएको छैन कि, अहिले पनि आन्तरिक अर्थतन्त्र चलायमान भएको छैन। यसलाई छिट्टो आन्तरिक अर्थतन्त्रको सुधार गर्ने हो भने मान्छेले चाहिँ त्यो ब्याङ्कको ब्याज तिर्छ, ब्याज तिरेपछि त अब हेर्नुहोस् त्यो प्रोभिजनमा भएको रकम त स्वाट्टै एकैचोटि ब्याक भएपछि त ब्याङ्क त फेरि एकदमै, अहिले पनि ब्याङ्क लसमा गएको होइन, प्रफिट घटेको हो, प्रफिट घट्यो। अब त्यो घटेर प्रफिट घट्दा बित्तिकै रकम यो रिकभरी नहुँदा बित्तिकै के हुन्छ भन्दा लोन लस प्रोभिजन बढ्ने भयो। लोन लस प्रोभिजन बढ्दा बित्तिकै अनि त्यो के भने ब्याङ्कको सम्पत्ति के हुन्छ त, अनि पुँजीमा दबाब पर्, अब पुँजीमा पनि त त्यो प्रोभिजनल चाहिँ त्यो पनि त घटाइदियो नि त राष्ट्र ब्याङ्कले अस्ति, अब त्यो पनि त जिरो कायम गर्यो नि होइन र। अब त पुँजी कोषको दबाब पनि त भएन खासै, अहिले पुँजी कोषको दबाब भइहाल्यो भन्न त मिलेन, अब लगानी गरे भयो। त्यसले गर्दा अहिले यो लगानी हुन नसक्नको कारणले गर्दाखेरि त्यसले गर्दा लगानीमा केही अप्ठ्यारो पऱ्यो कि भनेर राष्ट्र ब्याङ्कले त्यसलाई पनि हटाइदियो। अब राष्ट्र ब्याङ्कले सपोर्टिभै रोल गरेन भनिहाल्न पनि मिल्ने अवस्था रहेन कि, हेर्नु नि है।
अनि तपाईँ ब्याङ्किङ क्षेत्रको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ अहिले जुन
ब्याङ्किङ क्षेत्रको भविष्य त राम्रो छ। ब्याङ्किङ क्षेत्रको भविष्य कस्तो देख्नुहुन्छ भन्नेसित देशको भविष्य कस्तो छ भन्ने हो। ब्याङ्किङ क्षेत्रको भविष्य बिग्रियो भने त देश गयो नि, देशको त अर्थतन्त्र त डुबिहाल्यो नि। त्यस कारणले ब्याङ्किङ क्षेत्रको भविष्य उज्जवल छ। अब यो ब्याङ्क तथा वित्तीय संस्थाहरू सुदृढ हुनुपर्दछ होइन, र यो यसको भविष्य उज्जवल छ, उज्जवल बनाउन सबै लाग्नुपर्दछ, अनि मात्र देशको इकोनोमिक डेभलपमेन्ट हुन्छ, आर्थिक विकास हुन्छ। ब्याङ्किङ क्षेत्र सुदृढ छ।
ब्याङ्किङ
र तर एउटा कुरा के, म बिचमा कुरो काटेँ, एउटा कुरा के हो भन्दाखेरि यो ब्याङ्क तथा वित्तीय संस्थामा जुन अनुगमनकारी निकाय हो नेपाल राष्ट्र ब्याङ्क हो, यसले चाहिँ यो वित्तीय क्षेत्रको सुदृढीकरणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। बिना बायस होइन, बिना बायस यथार्थको धरातलमा रहेर ब्याङ्क तथा वित्तीय क्षेत्रलाई चाहिँ राम्रोसित मोनिटरिङ गर्नुपर्ने हुन्छ। हेल्थ कस्तो छ, हेल्थ चेकअप चाहिँ एकदमै गर्न जरुरी छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ अडिट गर्ने ब्याङ्क तथा वित्तीय संस्थामा भन्ने कुरो पनि आइरहेछ, 10वटा ब्याङ्कको ठुल्ठुला ब्याङ्कहरू हो। अब यस्ता कुराहरूसित पनि ब्याङ्क तथा वित्तीय संस्था डराउनु भएन होइन। यो के हो भन्दाखेरि वास्तविक कुरा चाहिँ छर्लङ्ग आफूले ब्यालेन्स सिटमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले ल्याउनु पर्यो। त्यहाँ कुनै कुराहरू सूचना लुकाउनु भएन। यो सबै सूचना लुकेको सेयर बजारमा पनि त्यही हो, सबै त्यो भित्रभित्रबाट सूचनाहरू चुहाएको कारणले गर्दाखेरि कुनै पर्फर्मेन्स लो भयो कम्पनीको पनि भत्ता बढ्ने घट्ने, यो हल्ला बढी हल्ला भन्दा वास्तविक धरातलमा चाहिँ हामी जानु पर्यो होइन। सरकारले त्यो खालको वातावरण बनाउनु पर्यो। त्यस कारणले आगामी दिनमा
अर्थतन्त्र चाहिँ तपाईँले अब भनौँ न ब्याङ्किङ क्षेत्र अघि अलिकति भने अब नेपालको अर्थतन्त्र चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले, कुन कुन बाटोमा जाला?
नेपालको अर्थतन्त्र अब विश्व अर्थतन्त्र पनि केही सुधार उन्मुख अवस्था छ। यद्यपि विश्वमा चाहिँ कन्फ्लिक्टहरू बढिरहेको अवस्था रहे पनि नेपालको अर्थतन्त्र सकारात्मक दिशामा जान्छ। नेपालको अर्थतन्त्र अब कमजोर हुँदैन भन्नेमा म विश्वस्त छु, किनभने नेपालको अर्थतन्त्रले अब गति लिन्छ।
कसरी?
किन भन्दाखेरि अब एउटा कुरा कसरी भन्दाखेरि एउटा कुरा अब सरकारमा रहेका जुन पोलिसी मेकरहरूलाई पनि के भयो भन्दा अब करप्सन गर्न हुँदैन। अब कस्तो भने पब्लिक भोइस पनि बिस्तारै बढिरहेछ, चेतनाको स्तर। अब चाहिँ भ्रष्टाचार गर्ने लिडरलाई, अब अनियमित गर्नेलाई अब नछोड्ने, अब यस्तो खालको चाहिँ चेतना पनि त बढिरहेछ। त्यसले गर्दा चाहिँ आर्थिक अनियमितता गर्न हुँदैन, सुशासनको विकास गर्नुपर्दछ। अब मन्त्री भए पनि मैले खराब गर्नुहुन्न, अब म सचिव भए पनि, अब उच्च लेभलमा गए पनि मैले नराम्रो काम गर्न हुन्न भन्ने कुरा चाहिँ चेतनाको विकास चाहिँ भएको मैले महसुस गरिरहेको छु। किनभने अब चाहिँ त्यस्तो किसिमको जथाभावी देशमा चाहिँ हुँदैन, स्रोत र साधनको उच्चतम परिचालन हुन्छ, अब विकास खर्चले पनि गति लिन्छ र यो डेभलपमेन्टले पनि गति लिन्छ भन्ने कुरामा म आशावादी छु। त्यसले गर्दा त्यो हुँदा बित्तिकै रोजगारीका अवसर, अर्थतन्त्र राम्रो हुन्छ। किनभने हाम्रो त रेमिटेन्सले पनि धेरै कुराहरू धानिरहेछ। अब हामी रेमिटेन्समा मात्रै आश्रित नभएर हामीले कृषिलाई भयो, उद्योगलाई भयो, यसलाई बढाउन सक्यौँ भने यसले के गर्छ त देशको अर्थतन्त्र पनि राम्रो हुन्छ। भने अर्थतन्त्र राम्रो हुँदा बित्तिकै सेयर बजारलाई त अब यो सेयर बजार त मैले अघि अस्ति नै पनि भनेको थिएँ, यो 4000 5000को हाराहारीमा चाहिँ नजाने भन्ने त मैले अवस्था त देख्दिनँ। म 2-4 महिना तलमाथि होला, यो अवस्था त देख्दिनँ मैले। त्यसो हो भने मैले भनेको कुरा चाहिँ रङ हो भने अहिले 3000 पुग्ने अवस्था पनि त होइन नि। वात्तै यसरी 2 महिना 3000 पुग्ने हो र? होइन नि। तर किनभने अब यो ब्याक हट्न हुन्न भन्ने ट्रेन हो, यो ट्रेन हो। त्यस कारणले अब हामीले खोलै नबाटमा पुल हाल्ने, यो मिठा मिठा सपनाहरू देखाउने काम गर्नु हुँदैन। नेतृत्वमा रहेको मान्छेले चाहिँ अब सुशासन कायम गर्नुपर्दछ र आर्थिक अनियमितता मात्रै देशमा नहुने हो भने पनि तपाईँको देशको आर्थिक समृद्धि हाम्रो जस्तो देशको लागि चाहिँ यत्रो हेर्नु त उदाउँदा अर्थतन्त्र भएको देशको बिचमा छौँ हामी, दुवैले एक आफू अहिलेसम्म सपोर्ट गरेको अवस्था छ। यस्तो बेलामा पनि हामीले अपर्च्युनिटीलाई ग्र्याब गर्न सकेनौँ, हाम्रो कुटनीति फितलो भयो भनेदेखि हाम्रो अर्थतन्त्र त कमजोर हुन्छ नि। त्यसले गर्दा अब आगामी दिनमा चाहिँ हाम्रो नेतृत्व परिवर्तन हुन सक्दछ, तपाईँको राजनीतिक सोच परिवर्तन हुन सक्दछ भन्ने कुरा चाहिँ विश्व परिवेशले र नेपाली जनताले पनि तपाईँको अब तिमीहरूले भ्रष्टाचार गर्नु हुँदैन, अनियमित गर्यो भने खबरदार भनेर रेगुलर खबरदारीका चाहिँ जुलुसहरू, खबरदारीको भोइसहरू सोसियल मिडियाबाट अरूबाट पनि त आएको छ। यसले गर्दा हाम्रा राजनेताहरू अब सचेत हुन्छन्, अब राम्रो गर्छन् भन्ने कुरामा म आशावादी छु। र नेतृत्व परिवर्तन हुन्छ, रिफर्म हुन्छ, पोलिटिकल रिफर्म, यो भविष्यमा पोलिटिकल रिफर्म हुन्छ
त्यो होइन सिस्टम देश चलाउने त त्यो 25 जना नेताहरूले भन्दा पनि तपाईँको त्यो कर्मचारीको सिस्टमले रहेछ, हेर्नुहोस् होइन।
हो।
अब तपाईँ
यो स्थायी सरकारको रूपमा जुन आएको कर्मचारी हो, त्यो जब काम गर्दा डराउँछ नि, मैले यो काम गरेँ
उसले काम गरिदिने र नगर्नेमा नै भर पर्ने रहेछ सबै कुरा।
हो भर पर्ने रहेछ। किन काम गर्दा डराउने वातावरण नभइकन मैले ठिक काम गर्नुपर्छ, यो गर्नुपर्छ भनेर त्यो सुशासनलाई कायम गर्ने गरी ब्युरोक्रेसी लायो स्थायी सरकार। स्थायी सरकारलाई हामीले बलियो बनाउन सक्यौँ कर्मचारी तन्त्रलाई भने यो देशको अर्थतन्त्र धेरै टाढा छैन विकास हुन।
अब कुराकानीको एउटा बटम लाइन भन्छ नि, तपाईँले समग्र कुराकानी सेयर बजार, ब्याङ्किङ, अर्थतन्त्रको समग्र तपाईँले एउटा त्यसको समराइज गरिदिनु न अन्त्यमा।
हजुर हजुर। होइन, अब मैले समराइज गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले अघि नै पनि यहाँलाई भनिसकेँ। अब मुख्य कुरा के हो भन्दाखेरि यो देशको शासन सत्ता सम्हाल्ने जुन राजनेताहरू, जुन पोलिटिक्स छ, त्यो चाहिँ एउटा अर्थतन्त्रमुखी पोलिटिक्स, आर्थिक विकासमुखी डेभलपमेन्ट ओरिएन्टेड पोलिटिक्स हुनु पर्यो, पोलिसीहरू स्टेबल हुनु पर्यो। र मेरो भनाइ के छ भन्दाखेरि हामीले स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्रलाई छिटो छिटो परिवर्तन गर्ने र कर्मचारी तन्त्रलाई बलियो बनाउनेतिर राजनीतिक शक्ति एकातिर आर्थिक विकासको साझा एजेन्डामा एक हुनु पर्यो लोकतन्त्रमा। दोस्रो कुरा चाहिँ कर्मचारी तन्त्रलाई चाहिँ स्ट्रङ बनाएर अब एउटा दण्डहीनता, भ्रष्टाचार र शून्य सहनशीलता, सुशासनको विकास गर्न सक्यो भनेदेखि यो आर्थिक विकास धेरै टाढा छैन र आर्थिक विकास सँगसँगै सेयर बजारले पनि भविष्यमा फड्को मार्नेछ। अहिले लगानीकर्ताहरू निराश हुनुपर्ने अवस्था म देख्दिनँ। आशावादी भएर राम्रो ब्लू चिप कम्पनी हेरेर कम्पनी राम्रो नराम्रो छुट्याउनुको हात तपाईँमै छ। कसैका कुरा नसुन्नुहोस्, आफूले स्टडी गर्नुहोस्। यस्तो स्टडी गर्नलाई पनि त सोसियल मिडिया लगायत धेरै ठाउँमा सूचनाहरू आएकै छन्। त्यो सूचना कति भरपर्दा छन्, सबै सूचनाहरूलाई भरपर्दो हामीले नमानौँ, कति भरपर्दा छौँ भनेर हामी वास्तविक कुराहरू बुझेर मात्रै लगानी गरौँ र लगानी सर्ट टर्मभन्दा पनि लङ टर्मको लागि कमसेकम एक वर्षभन्दा बढीको लागि लगानी गर्ने प्रयत्न गरौँ। यसबाट रिटर्न अवश्य हुन्छ, निराश हुनुपर्ने अवस्था छैन। हरेक कुरा जाने माथि नै हो, हामीले बिरुवा रोप्यौँ भने नि त्यो बढेर माथि नै जाने हो नि। त्यस्तै सेयर बजार पनि तल जाने होइन, माथि जाने हो। अर्थतन्त्र तल गिर्ने होइन, माथि जाने हो। अब माथि नै जान्छ भने त यो त माथि जान्छ, अवश्य जान्छ नि, यो अवश्य जान्छ। तर यसले त टाइम त कन्ज्युम गर्छ नि, केही टाइम हामी धैर्यता गरौँ। देशको भविष्य उज्जवल छ, हामी निराश हुनुपर्ने अवस्था छैन। अब उत्पादकत्व बढाउनतिर हामी लगाउँ, कृषि उत्पादन नबढाइकन सेवा क्षेत्र, पर्यटन, टुरिज्म, हामी यत्रो सम्भावना भएको मुलुक छ। यो सम्भावनालाई हामीले एउटा अवसरको रूपमा, सम्भावनै नभएको कन्ट्रीले त आज त्यत्रो आर्थिक विकास गरिरहेछ, सिङ्गापुर जस्तो देश हेर्नुहोस्, अरू कन्ट्रीहरू हेरौँ भने हामी त प्राकृतिक स्रोत र साधनले एकदम धनी देशको रूपमा छौँ। हामीले विद्युत मात्रै निर्यात गर्न सक्यौँ भने पनि हामी एकदम खर्बौँ डलर इन्कम गर्न सक्छौँ, अर्बौँ डलर इन्कम गर्न सक्छौँ। त्यस कारणले यो सम्भावनालाई एउटा के त भन्दा विकासमा यो बदल्ने हाम्रो सोच, नेतृत्व शैली परिवर्तन गर्नुपर्दछ। यो भयो भने र दिगो सरकार पनि हुन्छ र दिगो सरकारभन्दा पनि हाम्रो त सरकार परिवर्तन हुन सक्दछ, तर नीति दिगो हुनु पर्यो। नीति दिगो भयो भने अर्थतन्त्रको विकास टाढा छैन। हामीले पोजिटिभ सकारात्मक सोच लिनुपर्दछ, बी पोजिटिभ, थिङ्क पोजिटिभ, होइन। अब त्यसले गर्दा निराश हुनुपर्ने अवस्था छैन भन्ने मेरो धारणा छ सर।
डाक्टर साहब, कुराकानीका लागि म डाक्टर दिवाकर वशिष्ठ अर्थविदलाई धन्यवाद दिन चाहन्छु। उहाँ लामो समय ब्याङ्किङ क्षेत्रमा काम गर्नुभयो र अहिले चाहिँ लेख उहाँका आर्थिक क्षेत्रमा विभिन्न मिडियाहरूमा लेख अन्तर्वार्ताहरू आइरहेका हुन्छन्। आज हामीले यो सेयर बजार, ब्याङ्किङ क्षेत्र र अर्थतन्त्र र अझ भन्ने हो भने खास गरेर हामीले सेयर बजार केन्द्रित कुराकानी गऱ्यौँ। यो कुराकानीका लागि डाक्टर दिवाकर वशिष्ठ सरलाई धन्यवाद दिँदै म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।
नमस्ते नारायण सर, मलाई अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद है। ल हस्, नमस्ते।
हस्, धन्यवाद सर।